हजुरहरूलाई अघि बताइसकेको छ, प्रेस मिटको ऊ पनि दिइसकेको छौँ हामीले। हजुरहरूले हेर्नुहोला, म चाहिँ एक वर्षदेखि म व्यापारी हो र सङ्गठनमा म चाहिँ 22 लाख व्यापारीहरूको प्रथम उपाध्यक्ष, 22वटा सङ्गठनको प्रथम उपाध्यक्षमा रहेर म एउटा आफ्नो क्रेडिट क्यास गर्नको लागि मेरो जति पनि व्यापारीहरूलाई हजुरहरूले भिटकुली मण्डपमा त्यहाँ बबरमलाई देख्नु पनि भएको होला मलाई। हामी व्यापारीहरूको यो दुःख पीडाको एजेन्डा लिएर समन्वय समितिसम्म पुर्याउने हामी व्यवसायी भौँ म लक्ष्मी खड्का। त्यसकारणले ती व्यापारीहरूको आज कर ट्याक्सले देश चलेको छ। आज कसैले पनि हाम्रो व्यापारीको कुराहरू चाहिँ सांसदमा पुर्याइदिएन। पक्कै पनि म जतिको मान्छे सानो पार्टीबाट काहीँ सांसद भइहाल्यो भने यी कुराहरू पीडाहरू लान सक्छु कि भन्ने अवधारणा लिएर म त पार्टी प्रवेश भएको हो। कुनै पनि पार्टीमा योभन्दा अगाडि छुइनँ, म मात्रै विशुद्ध व्यापारी। मेरो नयाँ र पुरानो बानेश्वर बिचमा मेरो घर छ, साइमा साङ्ग्रिला ब्याङ्क बसेको घर हो। मेरो त्यहाँ 3400 स्क्वायरको विदेशी हुस्कीको डिलर छ। म 22 वर्षदेखि सफल महिला, सफल व्यापारी हो। मैले यस्तो घुसपेट भन्ने थाहा पनि थिएन मलाई। मेरो परिवारले आज नजानेको कुरा एकैचोटि समानुपातिको उम्मेदवारीमा काम लगाइसकेपछि 13 जिल्लामा 33 निर्वाचन क्षेत्रको 33 जना समानुपातिक, एकजना अपाङ्ग खोजेर मलाई 25 दिन लाग्यो। मैले त्यो खोज्दा कति दुःख भयो। कोही मान्छेले सिकेको राति पार्टीमा किन जाने, यो देश विखण्डन भन्छन्, त्यसलाई म सपार्दै लान्छु, कुरा गर्दै लान्छु, होइन उहाँले मिस्टेक गर्नुभयो, उहाँ सुध्रिनुहुन्छ भन्दै मैले यत्रो 34 जना समानुपातिक उम्मेदवार, म महिला भएर घरमा खानादेखि, मेरो मलामीदेखि, मेरो घर परिवारदेखि देशका विपन्न क्षेत्रमा पुगेका महिला दिदीबहिनीहरूलाई सहयोग गर्दै आइरहेको व्यक्ति थिएँ। मैले पार्टीलाई पनि योगदान एक वर्षमा धेरै राम्रो योगदान गरेँ। धेरै साथीहरूले छोडेर जानुभएको थियो, परित्याग गरेर जानुभएको थियो, तर उहाँहरूले प्रेस मिट गर्नु भएन। मैले यति खटेँ, यति दुःख गरेँ, मैले यति प्रेस मिट गरिनँ भने, मैले यति दुःख गरेको न्युजहरू देश विदेश पठाइनँ भने मेरो मनले शान्ति मिलेन। पत्रकार साथीहरू, मलाई धेरै बेचैन भयो, मलाई धेरै बेचैन भएर मैले यो नगरी हुँदैन भनेर जुन यो समानुपातिको उम्मेदवारमा पछिको जुन एक नम्बरमा छनौट गरेर पठाएको थिएँ, राति नै एकजना इन्द्र कुमार भन्ने मिश्रको श्रीमती हुनुहुँदो रहेछ, उहाँलाई 3 करोडमा किनियो र डिला अर्याल दाङको हुनुहुँदो रहेछ, उहाँलाई त्यही दिन सदस्य बनाएर त्यही दिन किनियो। अनि किन तपाईँहरू लिडर राख्नुहुन्छ? चुनावको बेलामा तपाईँहरूले एउटा लिडर किन्नुहोस् 2-3 करोड।
सञ्चारकर्मी महानुभावहरू, विशेष पत्रकार सम्मेलनमा आमन्त्रित अतिथिज्यूहरू तथा जनमत पार्टीभित्र मौलाएको अन्याय, विभेद र अत्याचारलाई अब सहन नसकी सामूहिक पार्टी परित्यागको निर्णयका साथ यहाँ उपस्थित सम्पूर्ण सहकर्मी साथीहरू, म लक्ष्मी खड्काको तर्फबाट सर्वप्रथम त यहाँ उपस्थित सबैप्रति हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। म लगायत म जस्तै देश र नागरिकप्रति समर्पित साथीहरू लामो समयदेखि आफूलाई योग्यता र क्षमताको डाक्टर बनेर बिना क्षमता र दक्षता प्रचार गराउँदै लोकप्रियतामा रमाउने सीके राउतको नेतृत्वमा रहेर जनमत पार्टीको केन्द्रीय सदस्यका साथै खसार्यको राष्ट्रिय संयोजकको रूपमा जिम्मेवारीमा रही पार्टीको भलाइ, हित र उन्नति इमान्दारीपूर्वक देश दौडानमा खटिँदै काम गर्दै आइरहेको पत्रकार साथीहरू समक्ष पनि म यो पेश गर्न चाहन्छु। सङ्गठन विस्तार गर्दा प्रशिक्षण, एकताको सुशासन चरममा, भ्रष्टाचार अन्त्यका आवाजहरू बुलन्द गर्दै गाउँ गाउँ पुगेर जिम्मा इमान्दारपूर्वक निभाउँदै आएको सबैमा सर्वविदितै छ। विशेष गरी गरिब, अल्पसंख्यक र विपन्न वर्गका महिला दिदीबहिनीहरूको हक हित र सशक्तिकरणका विषयमा मेरो आवाज कर्म सधैँ केन्द्रबिन्दुमा रहेर लडिरहेको थिएँ। गत भाद्र 23 र 24 गते जेएनजीको आन्दोलन पश्चात मैले जेएनजी सङ्गठन गठन गरी एउटा ठुलो देशप्रतिको एउटा घटना घटेको यो देशमा जेएनजीको सङ्गठन पनि विस्तार गर्न म आफू समक्ष म लागेर चाहिँ जेएनजीको सङ्गठन गरेँ। आदरणीय पत्रकार साथीहरू, जब जब चुनाव नजिकिँदै समानुपातिकको उम्मेद्वारको बन्द सूची समय आयो, त्यही दिन जनमत पार्टीको असली चरित्र सार्वजनिक भयो। अध्यक्ष डाक्टर सीके राउत, पार्टीका राष्ट्रिय उपाध्यक्ष माननीय बसन्त कुशवाहा, जो हाल पार्टीको निर्वाचन समितिको संयोजकको कुर्सी ओगटेर बसेका छन्, उम्मेदवारी छनौट होइन, खसी र बोका बेच्ने बिक्री गर्न बसेको जस्तो महसुस भयो। उम्मेद्वार छनौट गर्न बसेका होइनन्, खसी बोकाको खरिद बिक्री गर्न बसे जस्तो देखियो। योग्यता, क्षमता, दक्षता, त्याग र लगनशीलतालाई सबैलाई कुहिने ठाउँमा फालियो र उम्मेद्वारलाई पशुलाई जस्तै पैसामा खरिद बिक्री गर्ने घिनलाग्दो खेल सुरु गरियो। करोडभन्दा माथिको बार्गेनिङ, जातीय सादा सौदा बाज, क्षेत्रीय भागभन्डा, पारिवारिक प्राथमिकतामा पद बाँडियो। यही आजको जनमत पार्टीको राजनीतिक सिद्धान्त बनेको छ। जब समानुपातिक सदस्यहरूलाई सत्ताको मोह देखाएर पशु जस्तै पैसामा खरिद गरी सत्तामा पुर्याइन्छ, त्यहीबाट भ्रष्टाचारको अन्त्य हुन्छ। प्रोत्साहनको बाटो खुलाउन राजनीतिकलाई भ्रष्टाचारको अखण्ड बनाइन्छ। जब जनमत पार्टीभित्र यस प्रकारको भ्रष्टाचार मलायो, त्यसबाट हामी टाढा रहनुपर्छ, यसको पर्दाफास गर्नुपर्छ भन्ने सोचका साथ म लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूले एकै रूपमा निष्कर्ष निकालेका छौँ। जनमत पार्टी निजी कम्पनी बनेको छ। जनमत पार्टी होइन, निजी कम्पनी बनेको छ। तर दलहरूको हातमा पुगेपछि, दलालहरूको हातमा पद पुगेपछि राजनीतिक नोटको भागबन्डामा चल्न थालेपछि त्यस्तै पार्टीमा बसेर, यस्तो पार्टीमा बसेर देश र जनताको पक्षमा एउटा पनि इमान्दार काम गर्न सकिँदैन भनेर समानुपातिकमा तेस्रो स्थानमा नाम सिफारिस भएको म लक्ष्मी खड्का लगायत हामी निम्न पदाधिकारी साथीहरू उम्मेदवारी घोषणा गरेर यस पत्रकार सम्मेलन मार्फत किन म हजुरहरूलाई प्रस्ट्याउन चाहन्छु भने 13 जिल्लामा, 13 जिल्ला बागमती सङ्घको 13 जिल्लामा 33 निर्वाचन क्षेत्रमा 33 जना समानुपातिकको र 1 जना अपाङ्ग 34 जनाको मलाई जिम्मेवारी दिनुभएको थियो जनमत पार्टीले। मैले आफूले एउटा महिला भएर उम्मेदवारी खोज्न धेरै गाह्रो हुँदो रहेछ। यो बिचमा मैले 15-20 दिन लगाएर मैले खाना नखाइकन बिहान बेलुका गरेर मलाई दिएको जिम्मेदारी इमान्दारपूर्वक मैले उहाँलाई 29 गते राति 10 बजीसम्म मैले आफ्नो डिजिटल मात्र जनमत पार्टीमा मैले पेस गरेँ। पेस गरेको भोलिपल्ट मेरो खसारेको राष्ट्रिय संयोजक म अन्तर्गत 300 जना सदस्य हुनुहुन्थ्यो, उहाँहरू सहित मैले त्यहाँ मिटिङ राखेँ। मेरो पहिलो नम्बरमा सिफारिस भएर गएको थियो। 81 रातारात भोलिपल्टको मिटिङमा मसँग पैसाको बार्गेनिङ भयो। एकैचोटि मेरो नाम तेस्रो स्थानमा राखेर पहिलो र दोस्रोलाई उहाँले चाहिँ बेच्नुभयो, किनबेच भयो, खसी बोका जस्तो किनबेच भयो। त्यसकारणले यस्तो पार्टीमा लागेर हामी जतिको एउटा जनताको लागि सेवा गर्दै आइरहेको 22 वर्ष भयो। म एउटा व्यापारी हुँ। म एउटा 22वटा छाता सङ्गठनको प्रथम उपाध्यक्षको रूपमा रहेर व्यापारीको दुःख पीडालाई एउटा संसदमा लगेर केही कुरा बोल्न सकिन्छ कि? यत्रो देशमा कति आन्दोलनहरू हुन्छ, कति मन्त्रीहरू हुनुहुन्छ, कति राज्यमा पुग्नुहुन्छ, तर कहिले पनि व्यापारी कुरा पुग्दैन। आज यो देश चलेको व्यापारीको ट्याक्सले चलेको छ। हामीले ट्याक्स तिरेनौँ भने आज यो देशमा जति पनि राजनीतिमा बस्नुभएको छ उहाँहरूले आफ्नो यो गाडी घोडा, यो जुन साधन स्रोत छ उहाँहरूले चल्न सक्नुहुन्न। किनभने आज देशको मेरुदण्ड भनेको पत्रकार साथीहरू हो, त्यसपछि व्यापारी हो। व्यापारीले गरेको कुराहरू विभिन्न ठाउँमा पुर्याउने भनेको हाम्रो मापदण्ड हाम्रो पत्रकार साथीहरू हो, मेरुदण्ड हो। त्यसकारणले साथीहरूलाई, पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने आज म जस्तै लक्ष्मी खड्का एउटा कुनै पनि पार्टीमा आबद्ध थिइनँ। म किन भएँ भन्ने कुरो पनि हजुरलाई भन्छु। म दुईटा कार्यक्रममा विशेष अतिथि थिएँ। डाक्टर सीके राउतजी प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले मेरो जुन प्लेटफर्म, मेरो पिआर, मेरो मलाई विभिन्न कुराहरू उहाँले मलाई फकाएर त्यो पार्टीमा साधारण सदस्य बनाउनु भयो। साधारण सदस्य बनाएको 15 दिनमा मलाई केन्द्रीय सदस्य दिनुभयो। केन्द्रीय सदस्य दिएको एक महिनाभित्र मलाई खसारेको राष्ट्रिय संयोजक दिनुभयो। खसारेको राष्ट्रिय संयोजक दिएको दिन मलाई निन्द्रा लागेन, किन म काम गर्ने मान्छे, मैले त पद लिएर काम गर्न सक्छु कि सक्दिनँ, मलाई धेरै चिन्ता भयो। त्यस कारणले मेरो 22वटा सङ्गठनको मेरो आदरणीय अध्यक्षसहित सबै साथीहरूलाई यो कुरा राखेँ। मेरो धेरै साथीहरू जस्तो तेजप्रसाद आचार्य चाइना व्यापारी उहाँ हुनुहुन्छ केन्द्रीय सदस्य, मेरो अन्जु राई हुनुहुन्छ केन्द्रीय सदस्य। म अन्तर्गत मैले 3 महिनाभित्रमा 12 जना मैले केन्द्रीय सदस्य उत्पादन गरेँ। किन भन्दा लिडरसिप चाहिन्छ, लिडरसिप बिना त केही गर्न सकिँदैन भनेर मैले यो काम गरेँ। जिएनजीको एउटा कमिटी बनाएर अध्यक्ष विवेक पौडेललाई मैले अध्यक्ष बनाएँ। यस्तै गरेर पार्टी सङ्गठन विस्तार गर्दै जाने क्रममा सबै जात जातिलाई समेट्नुपर्छ भनेर खसारेको एउटा पेज बनाएँ, खसारेको एउटा वाट्सएप लिङ्कमा राखेँ र जति पनि म एक वर्ष 365 दिनमा मैले गर्नुपर्ने भन्दा बढी मैले चाहिँ काम गरेर देखाएँ। मैले के सोचेको थिएँ भने धेरै साथीहरूले भन्नुहुन्थ्यो सायद लास्टमा म उहाँलाई परीक्षा लिँदा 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 लास्टमा होला यस्तै होला भन्दै सोच्दै सोच्दै सबै साथीको कुराहरू काटेर म पार्टी परित्याग गर्न कहिले पनि खोजिनँ। तर ममा भएको जुन यो आँखाले देखी देखी काम गर्दा गर्दै पनि त्यत्रो जिम्मेवारी, त्यतिजना उम्मेदवार र एकजना अपाङ्ग यो बेलामा राजनीतिमा मैले त्यो जुन समानुपातिक उम्मेदवारी खोज्नु भनेको त धेरै ठुलो कुरो हो। म पत्रकार महानुभावहरूलाई के भन्न चाहन्छु भने मलाई पहिले बार्गेनिङ भएको थियो भने सायद म यो समानुपातिक कोटा पनि भर्ने थिइनँ, खोज्ने थिइनँ, म काम पनि गर्ने थिइनँ। जब मैले रिपोर्ट बुझाइसकेँ दोस्रो दिनमा मलाई उहाँले बार्गेनिङ गर्नुभयो। त्यस कारणले म जतिको लिडर्सले यति खटेर यति काम गर्दा गर्दै पनि मैले एउटा प्रेस मिट मार्फत एउटा पत्रकार साथीहरूलाई राखेर यो चाहिँ आवाजहरू देश विदेशमा छर्नुपर्छ, सबैले थाहा पाउनुहोस् भन्ने मेरो मनले मान्दै नमानेर मैले हिजो बन्द सूचीमा 20 जना मैले विथड्र गरेँ। हिजो पनि मैले न्युज हालिदिएको छु र आज मैले यो प्रेस मिटमा चाहिँ मेरो बन्द सूचीमा जतिजना मेरो साथीहरूलाई मैले राखेको थिएँ उहाँहरूको नाम पनि पढेर सुनाउँछु तपाईँहरूलाई। मैले यसको एक प्रति म प्रेस मिट यो ऊ पनि बाँड्छु हजुरहरूलाई। र आज मैले औपचारिक यो यसमा औपचारिक घोषणा गर्दै यस पार्टीभित्र आबद्ध हामी 102 जना पदाधिकारीहरू र म अन्तर्गत गठित जेएनजी सङ्गठनका समेत सबै पदाधिकारीहरूले साधारण सदस्य सहित नरहने गरी सामूहिक राजीनामा दिएको जानकारी गराउँछु। सामूहिक राजीनामा दिने पदाधिकारीहरू बन्द सूची मार्फत लक्ष्मी खड्का म आफू, आशिष पोखरेल, निरा निरौला, लक्ष्मी बराल, सुशीला पाण्डे, तेजप्रसाद आचार्य, साधना कुमारी पराजुली, प्रतीक्षा पौडेल थापा, खड्गबहादुर तामाङ, दिनेश पाण्डे, श्रीकृष्ण भट्टराई, प्रकाश बस्नेत, चेतबहादुर कार्की, सञ्जीव कुमार खड्का, प्रकाश श्रेष्ठ, गेदबहादुर थापा मगर, पूजा मर्दनिया, सुमन राज काफ्ले, सुमित्रा खतिवडा, प्रमिला श्रेष्ठ तिवारी लगायत 20 जना बन्द सूचीमा मैले नाम निष्कासन गरेको छु। हिजो 28 गते 102 जना सदस्य।
थिएँ र जनमत पार्टीमा म प्रशासन विभाग प्रमुख थिएँ। जनमत पार्टीमा म के अरे कोशी प्रदेश इन्चार्ज भएँ र इन्चार्ज भइसकेपछि उहाँको पार्टीमा म निरन्तर 3-4 वर्ष मैले कन्टिन्यू रूपमा मैले सङ्गठन विस्तार गरेँ। तर पछिल्लो अभिव्यक्ति, जुन अभिव्यक्ति उहाँले परित्याग गर्नुभयो, त्यो परित्याग गरेको अभिव्यक्ति फेरि धङधङती फेरि उहाँमा आएको मैले अनुभव गरेँ। नम्बर 1, उहाँले के गर्नुभयो भने मधेसमा अहिले त झन्डा मात्रै फ्याँके, मधेसी जनताले सबै झन्डा फ्याँक्छन् भन्ने अभिव्यक्ति दिनुभयो। त्यसपछि उहाँले यो देशै रहँदैन भन्नुभयो। देश रहँदैन के अरे भन्नुको अर्थ के त? म त्यसको देश टुक्र्याउने कुरा हो र राष्ट्रिय झन्डा फ्याँक्छु भन्ने कुरा भनेपछि यो देशै टुक्र्याउने कुरा भयो। म नेपाली होइन, म मधेसी हुँ भन्ने बित्तिकै कि उहाँले पहिले नेपाली पासपोर्ट फ्याँक्नु पर्यो, अनि पहिले उहाँले नेपाली नागरिकता फ्याँक्नु पर्यो, उहाँले देश बनाउन सक्नु पर्यो। अनि यस्ता विखण्डन, यी तिनवटा कुरा तिनवटा कुरा फेरि पनि अभिव्यक्ति उहाँहरूले दिइसकेपछि म राष्ट्र राष्ट्रियताको पक्षको मान्छे, म यो पहिले देश रहनुपर्छ अनि पहिले नेपाल रहनुपर्छ अनि मात्रै हामी मधेसी, पहाडी, कोही के अरे राई, कोही लिम्बू, कोही तामाङ अनि कोही थारू हुनुपर्छ, तर पहिले नेपाल रहनुपर्छ भन्ने म त्यो राष्ट्रियता भावना बोकेको मान्छे भएको हुनाले म असहमति भएर मैले उहाँलाई फेसबुक मार्फत अथवा उहाँको वाट्सएप मार्फत मैले केही दिन अगाडि नै रिजाइनेसन पठाएको छु। त्यो रिजाइनेसन गरेको स्वीकृति भएको छैन। आज मिडिया मार्फत म त्यो पार्टीमा रहन सकिनँ र म रहन्न र विखण्डनकारी व्यक्तिको पार्टीमा रहेर राष्ट्र राष्ट्रियताभन्दा म के अरे अन्त रहन नसक्ने भएको हुनाले मैले त्यो पार्टी परित्याग गरेँ। र त्यो पार्टी परित्याग गर्दै गर्दा म आज एउटा कुरा घोषणा पनि गर्न चाहन्छु, म नागरिक उन्मुख पार्टी नेपालमा के आउनुपर्छ भनेर मैले त्यसमा जोइन गरेँ।
राखेर यहाँ यो चल्दैछ। भनेपछि यो पार्टी होइन, यो व्यक्तिवादी सङ्गठन हो, व्यक्तिवादी व्यक्तिको लागि बनेको एउटा समूह हो। त्यसलाई पार्टी कहिले पनि बन्न दिएन र हामीले कोसिस गरेको हो पार्टी बनाउनलाई। त्यही आशाले संस्थापनदेखि लिएर आफ्नो कति करोडौँ लगानी जागिर विदेशको सबै थोक छोडेर यहाँ आएर पार्टी बनाउन खोजेँ, तर अन्तोगत्वा त्यो भएन। अझै उहाँको नेचरमाथि म कोसिस गरौँ भने म धेरै ठाउँमा भनी पनि सकेको छु। तपाईँहरू आत्ममुग्धता, नेपालीमा आत्ममुग्धता भन्छन् र इङ्ग्लिसमा नार्सिस्ट भन्छन्। त्यो नार्सिजम क्यारेक्टरबाट ग्रसित मान्छे हो। उसले जे डिसिजन लियो त्यो पर्सनली डिसिजन लिन्छन्, पर्सनली एप्लाई गर्न खोज्छन्, अरू कसैको विचारलाई कुनै भ्यालु छैन उसको अगाडिमा। त्यही भएर यो बढी चल्ने भन्छ नि, एउटा रेसमा घोडाहरू दौड्छन्, को घोडा जित्ने भनेर मान्छेहरूले बाजी थाप्छन्, तर यो घोडा चाहिँ जित्नेवाला घोडा होइन भनेर म 2-3 वर्ष पहिला नै बुझिसकेको छु र साथीहरूलाई विरोध गर्दा बिचमै मैले विरोध गर्दै गएँ, सचिवालयभित्र विरोध गरेँ, केन्द्रीय कमिटीमा विरोध गरेँ, पब्लिकमा गएर विरोध गरेँ। सच्ची नै नदेखेपछि आफू चाहिँ निराश भएर बाहिर बसिरहेको छु। यति मात्रै म भन्न चाहन्छु। अर्को, उहाँलाई सबैले मिडिया, न्युज मिडियामा भन्नुहुन्छ, ए यति त्यागी मान्छे रे, यति राम्रो मान्छे रे, मन्त्री बनेन रे। तपाईँहरूलाई यो चिज यहीँबाट ज्ञात होला र पत्रकारहरू बन्धुहरू त धेरै नै चनाखो हुनुहुन्छ। त्यो मन्त्री भनेको उहाँको प्याला हो, चलाउने भनेको ऊ बसेर घरबाटै चलाउँछ त्यो मन्त्रालय। कसको कति कमिसन र कसको सरुवा बढुवा हुन्छ भने उहीँबाट डिसिजन हुन्छ। पैसा घरमा पुगेपछि मात्रै सरुवा बढुवा हुन्छ, त्यो थाहा छ होला। चिफ मिनिस्टर, यदि चिफ मिनिस्टर को बन्ने हो भन्ने कुरा पहिला उहाँको चढावा उहाँको घरमा पुगेपछि मात्रै चिफ मिनिस्टर बन्ने हो। चिफ मिनिस्टर को बन्यो मधेसमा त्यो मतलब माइने राख्दैन। कमिसन कति पुग्यो कि पुगेन, कसको कमिसन पुग्यो बढी, उही चिफ मिनिस्टर हुने हो। यस्ता पार्टीमा बसेर अहिले पनि त्यहाँ साथीहरू जुन छन्, जुन जेन्युन साथीहरू बनाएको पार्टी बनाएको साथीहरू छन्, तिनीहरू गाउँ गाउँमा भड्किरहेछन्, तिनीहरू आफ्ना रोइरहेछन्, तर पैसा हालेको मान्छे, आफ्ना कमिसन खुवाउने मान्छेहरू त्यो पार्टीलाई कब्जा गरेर मन्त्री खाइरहेछन्, मन्त्री बनिरहेछन्। अहिले पनि फेसबुकमा छ्यापछ्याप्ती देखिन्छ र त्यसले जतिसुकै नारा लगाए पनि त्यो नाराको कुनै काम छैन। यो।